के गर्दैछ हौ?
यो हौ 3 टन भइसक्यो पानी दिएको, 3 टन भइसक्यो पानी दिएको।
घाम कडा छ है। र पूजा गरेर फर्किँदै गर्दा दाजुको घरमा यसरी मजाले इन्जुलिया फुलेको देखेर अलिकति भिडियो गर्न मन लाग्यो। आमामामा लु हेर्नुहोस्, कति मजाले फुलेछ यो त झन् है।
यो मसिनो
मसिनो फुल्दो रहेछ है।
कटिङ गर्नु पर्ने हो, भित्ता कटिङमा नै उयो भएको
यहाँ सिनेरियाहरू पनि फुल्दो रहेछ है। सिनेरिया होइन यता।
किनकि
दाजु चाहिँ पहिलादेखिको फुल रोप्ने मान्छे हो। उहाँको नाम चाहिँ विनय खवास भनिन्छ। यहाँनिर के धनियाँहरू पनि छरेको रहेछ, उम्रिहालेको रहेछ नि त है। ए ओ दाजु, यो सुन्तला बिउ चाहिँ कहिले राखेको नि? सुन्तला बिजन चाहिँ कहिले राखेको? सुन्तला होइन?
कहाँ यति बेला 1 फिटको भइसक्ने हो, 1-1.5 फिटको भइसक्नु पर्ने, पोहोर उसले दिएन नि कुकुर किराले, खुट्टा बारेर होइन पर पर फ्याँकिदिएको हो।
केले? ए पोहोरै रोपेको? ल लाग्यो ल, फेरि ड्युटी जानु ढिलो हुन्छ।
लु हेर्नुहोस् है साथी हो, गाउँले जीवन यस्तै हुन्छ। मेरो श्रीमतीले मल बोकेर ल्याइरहेको छ। के मकै रोप्छु भन्दैछ, मकै रोप्नुको लागि ल्याएको होला। साह्रो खर्च नि हौ श्रीमतीले, मेरो श्रीमतीले बिचराले। हेलो, ओहो के छ, ठिकै छ? लेकको हो कि लेकाली हो? बारी काम चाहिँ गर्छ है साथी। हाई भन त, हाई भन न, यता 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 हाई भन पहिला, यता हेर, हाई हाई खै गर्दैन अरे, हाई गर्दैन अरे हो। ल गल्यो अरे कि। मेरो श्रीमतीले बारीमा काम गरेको हेर्नुहोस्। यो गाउँघरको जीवन यस्तै हुन्छ। बारी खेतीमा बर बिजन लगाएपछि पानी नहाली हुँदैन। अहिले घाम लागेर एकदम खडेरी लागिसक्यो, पानी परेको छैन। Hello, village life, Nepali village life, गाउँघरको घरहरू यस्तै हुन्छ है साथी। गाउँघरको घरहरू चाहिँ यस्तै हुन्छ है। चुल्हा नफुके हुँदैन, दाउरा नबाली हुँदैन। यसरी यताउता जाने होइन, बाहिर गएर अर्का कुखुरा सुखुरा खाने होइन। गाउँघरमा बसेपछि चाहिँ कुखुरा सुखुराहरू पाल्नै पर्छ, कुखुराहरू नपाली हुँदैन। बेला बेलामा खानु पनि पर्यो, कुखुरा पाल्नु पर्यो, बाख्रा पाल्नु पर्यो, सुँगुर पाल्नु पर्यो। यसरी नै चल्छ गाउँको जिन्दगी, गाउँले जिन्दगी। चाहिँ मेरो इन्डोर प्लान्टहरू, घरभित्र राख्ने प्लान्टहरू हो। तर अहिले चाहिँ पानी दिनुको लागि चाहिँ बाहिर राखेको मैले। सबै यो घरभित्र राख्ने इन्डोर प्लान्टहरू हो, स्नेक प्लान्टहरू। यसले चाहिँ भित्र राख्दा चाहिँ प्रचुर मात्रामा अक्सिजन दिने गर्छ। त्यसले गर्दा चाहिँ यो इन्डोर प्लान्टलाई चाहिँ भित्र राख्नुपर्छ। बाहिर त्यति घाममा राम्रो पनि हुँदैन, यो भित्र छारीमा चाहिँ एकदम राम्रो हुन्छ यो प्लान्ट, स्नेक प्लान्ट।